दर्शकवृन्द, यति बेला हामी चुनावी चर्चामा रहिरहेका छौँ, चर्चा परिचर्चामा रहिरहेका छौँ। मिसन 753 अन्तर्गत हामी यति बेला देशका विभिन्न क्षेत्रहरूमा के छ त, कस्तो बनिरहेको छ चुनावी माहौल, यसै विषयमा आम सर्वसाधारणको जिज्ञासाहरू, आम सर्वसाधारणका सवालहरू, आम सर्वसाधारणका विचारहरू पनि उठान गरिरहेका छौँ। त्योदेखि बाहेक आएर के भन्छन् त मेयर, के भन्छन् उपमेयर, के भन्छन् नगर प्रमुखहरू, के भन्छन् उपप्रमुखहरू, के भन्छन् लगायतका विषयलाई पनि समेटिरहेका छौँ। त्यसै सिलसिलामा यति बेला भनेदेखि हामीसँग कुराकानी गर्नको लागि यति बेला एमालेबाट संविधान सभाका सदस्य, पूर्व सांसद, त्यस्तै गरेर अहिले झापा जिल्ला सह इन्चार्ज पनि रहनुभएको र 54 साल, अझ उहाँलाई चाहिँ थोरै परिचय गराउनु पर्दाखेरि 54 सालमा मेचीनगर नगरपालिकाबाट मेयर पनि बन्नुभएका त्यस्ता पात्र छन्। आखिर संविधान सभाले जुन बीज बिउ रोपेको थियो, आखिर के त्यो फलीभूत भयो, हामीले त्यसबाट फल प्राप्त गर्न सक्यौँ सकेनौँ, त्योदेखि बाहेक आएर विगतका ती 54 सालको चाहिँ मेयरका कुरा र बीचमा जनप्रतिनिधि विहीन बनेको मुलुकको अवस्था र आजको अवस्था, किनभने 5 वर्ष त हामीले हेऱ्यौँ, अर्को कोर्सबाट हामी अगाडि बढ्दैछौँ। यिनै विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग मैले भनिहालेँ रविन कोइराला आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद सर, हार्दिक धन्यवाद।
सबैभन्दा पहिला त अब यो यसरी चाहिँ हामी देश दौडामा निस्केका छौँ।
नमस्कार।
यति बेला हामी काकडभिट्टामा रहेका छौँ। केही मिटर पछाडिबाट अर्को राष्ट्र, छिमेकी राष्ट्र भारतको सीमा सुरु हुन्छ। सरसर्ती हेर्ने हो भनेदेखि नि यो 5 वर्ष गएको 5 वर्ष नयाँ कोर्सबाट हाम्रो मुलुक अगाडि जान खोजेको थियो, कति लक्ष्य प्राप्त भए, कति लक्ष्य प्राप्त भएनन्, यहाँको विश्लेषण चाहिँ के रहेको छ?
धन्यवाद छ। हामी एकदमै नेपालको पूर्वी भागमा काँकरभिट्टामा छौँ। म यहाँहरूलाई न्यूज 24 को सम्पूर्ण टिमलाई हार्दिक स्वागत अभिवादन पनि गर्न चाहन्छु। यहाँहरू आउनुभयो, हाम्रा विचारहरू राख्ने मौका पाइयो, त्यस निम्ति पनि धन्यवाद व्यक्त गर्छु। म यसको विशिष्टताको बारेमा थोरै कुरा राख्छु। यो पोइन्ट चाहिँ नेपालको त्रिदेशीय सम्बन्ध विकास गर्न सकिने ठाउँ हो। यो बङ्गलादेश, भुटान र भारत, यो ठाउँको महत्त्वलाई हामीले त्यस अनुरूप बुझ्नुपर्दछ।
भारत
र अर्को एउटा कुरा चाहिँ म के उल्लेख गर्न चाहन्छु भने चाइनाको तिब्बतको, चाइना नै भनौँ, चाइनाको ओलाङचुङ गोलाबाट रेशम मार्गको रूपमा यो बाटो भएर कलकत्तासम्मको व्यापार चल्दथ्यो, रेशम मार्ग तत्कालीन अवस्थामा। र यो पोइन्ट नै त्यस्तो पोइन्ट हो जहाँ रेशम मार्गको अन्तिम बिन्दु पर्दछ नेपालको भूभागको। र यहाँबाट हामीले एउटा मेची करिडोर भनेर अहिले प्रारम्भ गरेका छौँ, जुन लक्ष्य चाहिँ त्रिदेशीय सम्बन्धलाई विकास गर्नका लागि, बढाउनका लागि हो।
अझै अगाडि बढाउनुको लागि
र यो मेची करिडोर चाहिँ हामी अहिले च्याङथापो पाँचथरको जहाँ चिवा भन्ज्याङ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ सिक्किमसँग जोडिने बाटो पनि पर्छ। त्यो ठाउँसम्म अहिले हाम्रै कार्यकालमा त्यसको चाहिँ सर्वे पनि भइसकेको छ र अगाडि बढ्दैछ र त्यसलाई लक्ष्य चाहिँ ओलाङचुङ गोलासम्म जोड्ने पनि लक्ष्य राखिएको छ।
हाम्रै कार्यकाल भनेको यो 5 वर्षको दौरानमा अथवा चाहिँ विगत 54 2054
होइन, मेरो कार्यकाल भनेको चाहिँ 70देखि 74सम्मको कार्यकाल, म जति बेला संविधान सभामा त्यो अगाडि बढाइएको छ।
74सम्म संविधान सभामा आइसकेपछि
म यति मात्रै भन्न चाहन्छु। र यहाँले जिज्ञासा राख्नुभएको बिन्दुमा चाहिँ संविधानले तीन तहका सरकारहरूलाई बलवान बनाएर अगाडि सार्ने निधो गर्यो
हो, स्थानीय तह, प्रदेश, केन्द्र।
केन्द्र। यो तीन तहको परिकल्पना गरिरहँदाखेरि तीनवटै सरकारहरूबाट चाहिँ सिंहदरबारका अधिकारहरूलाई स्थानीय तहमा जनताले प्रत्यक्ष प्राप्त गर्न सकुन् भन्ने उद्देश्य यसको रहेको छ। र यी सरकारहरू बलिया हुँदाखेरि तिनले कानुन बनाउँदाखेरि कानुन बनाउने निश्चित अधिकारहरू पनि दिएको छ सबै तहलाई।
ठ्याक्कै भनिदिनु, सिंहदरबारको त्यो पावर जनताको घर दैलोसम्म पुग्यो पुगेन?
म त्यहाँ आउँदैछु। र त्यो निर्वाचन पछाडि यो कानुन बन्नका लागि समय लागेको थियो, किनभने सङ्घीय निर्वाचन नभइकन कानुन बन्दैन थियो। स्थानीय तहका अधिकारहरूलाई उसले प्रक्षेपित गर्न सकेको थिएन, संवैधानिक व्यवस्था मात्रै थियो। र त्यो प्रक्षेपित अधिकारहरू प्राप्त गर्न करिब करिब स्थानीय तहलाई एक वर्ष लाग्यो। त्यो एक वर्षको पिरियड त अलमल भयो, तर एक वर्ष पछाडि जुन रफ्तारमा अगाडि बढ्नुपर्ने हो त्यो रफ्तारमा अगाडि बढ्न र बढ्न सक्ने अधिकारहरूलाई बुझ्न, स्थानीय तहमा जनप्रतिनिधिहरूले आफ्ना अधिकारहरू बुझ्न र कानुन बनाउन, यहाँका समय सापेक्ष र विशेषता अनुसारको विकास निर्माण, सुशासन जस्ता कुराहरूमा अगाडि बढ्न जुन गतिका साथ जानु पर्दथ्यो त्यो गति लिन सकेन,
चुक्यो, चुक्यो भनेर भनौँ, गति लिन सकेन भन्दा पनि चुक्यो भनेर भनौँ, अथवा चाहिँ चुकेको चाहिँ होइन, गति मात्रै अलिकति सीमित भएको हो भनेर भनौँ।
गति लिन सकेन।
गतिशील सकेन।
के कारणले गर्दाखेरि त्यो भयो?
र मेरो दुईटा कुरा छन्। एउटा चाहिँ दृष्टिकोण, राजनीतिक पार्टीहरूले आफ्ना राष्ट्रिय दृष्टिकोणहरू बनाउँदाखेरि ती दृष्टिकोणहरूमा ती निर्वाचित कार्यकर्ताहरू क्लियर हुन नसक्नु।
त्यो क्लियरिटीको कुरा गरिरहँदाखेरि नि चुक्यो मात्रै भनेर भन्दा तपाईँले अघि भन्नुभयो नि सिंहदरबारको पावर चाहिँ घर दैलोसम्म भनेर भन्दा पनि त्यो भ्रष्टाचार, केन्द्रको जुन भ्रष्टाचार रहेको छ, केन्द्रको चाहिँ त्यो सुस्तीपना जुन रहेको छ त्यो चाहिँ वडासम्म गाउँसम्म पुग्यो भनेर चाहिँ नेपाली जनताले बुझिरहेका छन्। त्यो बुझाइमा चाहिँ कतिको दम छ, गलत छ, सही छ, यहाँको विश्लेषण चाहिँ के?
मलाई यस्तो लाग्छ कि जुन पिरियडमा राजनीतिक दलहरूले आफ्ना निर्वाचित जनप्रतिनिधिहरूलाई संवैधानिक व्यवस्था र कानुनी व्यवस्था अनुरूपको जानकारी गराएर वा मुलुकले नै ती त प्रतिनिधि भनेका त राष्ट्रका प्रतिनिधिहरू हुन्, ती प्रतिनिधिहरूलाई राज्यको तर्फबाट प्रशिक्षित गर्ने, विज्ञहरूद्वारा तिनलाई कुरा बुझाइदिने र सुशासन के हो, जनताका अपेक्षा के छन्, गरिबी, विपन्नता, असमानता जस्ताहरू, जातीय भेदभाव जस्ता कुराहरू, तमाम कुराहरूलाई हामीले सम्बोधन गर्दै अगाडि बढ्न सक्ने गुन्जाइसहरू थिए र छन्।
मैले अझै यो विषयलाई थोरै फनेल डाउन गरेँ।
हजुर,
मैले तपाईँको त्यो 2054 सालको एक्सपर्टिज एज अ नगर प्रमुख मेचीनगर नगरपालिकाको, त्यति बेला पनि प्राइम लोकेसन, अहिले पनि प्राइम लोकेसन। सरसर्ती हेर्ने भने काकडभिट्टाको त्यो हामी यति बेला बोर्डर एरियामा छौँ, बिच बाटोमा छौँ। सरसर्ती हेर्ने भने त्यहाँबाट जुन भारतको सीमा सुरु हुन्छ र केही मिटरको चाहिँ यतातिरको दूरीसम्म हेर्ने भने कालो चिल्लो सडक छ। आनन्द हेर्दाखेरि पनि एकदमै मजा लाग्ने किसिमको, अझ झन् रात्रिकालीन यो बत्ती बल्दाखेरि झनै झिलिमिली होइन, साँच्चै नै यति मात्रै झिलिमिली जस्तो चाहिँ देखिन्छ। त्योदेखि उतातिर गएपछि फेरि अँध्यारो। भनेको मतलब के त भनेर भन्दाखेरि किन यस्तो भयो त, किन यो चाहिँ हामीले चाहिँ ठ्याक्कै रूपमा यो 5 वर्ष जनप्रतिनिधि छ भनेर चाहिँ हामीले देखाउन सकेको अवस्था रहेनौँ। देखाउनु पर्ने केही ठाउँमा चाहिँ देखायौँ, अगाडि अलिकति झिलिमिली देखायौँ, तर पछाडि त फेरि त्यस्तै कालो अन्धकार, कालो अँधेरी रात भनेर भने जस्तै भन्ने नेपाली जनताको बुझाइ। अलिकति यही मेचीनगर नगरपालिकाकै विषयमा चाहिँ थोरै कुरा गरौँ त।
विकास निर्माणको क्रममा कुन कुराले प्राथमिकता पाउनु पर्थ्यो, कुन कुराले प्राथमिकता अहिले नपाउँदाखेरि पनि हुन्थ्यो, त्यो कुरालाई छुट्याउने कुरा, योजनाबद्ध रूपबाट विकासका अवधारणाहरू अगाडि बढाउने कुरा, सुशासन र पारदर्शिताका कुरा जसरी अगाडि बढाउनु पर्ने थियो, एउटा कमिटमेन्ट सहित अगाडि जानु पर्थ्यो। जनताले विश्वास गरेर जुन जननिर्वाचित भइसकेका जनप्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले एक वर्षको छुट पाउनुहुन्छ, कानुन थिएन, तर बाँकी 4 वर्ष उहाँहरूले छुट पाउने अवस्था छैन।
हो,
त्यो योजना बनाउन नसक्नु, जनप्रतिनिधिहरूलाई जनप्रतिनिधिको रूपमा उनका अधिकार, कानुनले निश्चित गरेका अधिकारहरू बुझाउने कर्तव्य कसको थियो भन्दा राज्यको थियो। राज्यले त्यो कुरामा प्राथमिकता दिएर उनीहरूलाई योजना बनाउँदा कसरी बनाउने, सुशासन कसरी गर्ने जस्ता तमाम कुराहरूमा, आधारभूत कुराहरूमा चाहिँ जानकारी गराउन नसक्नु।
राज्यले भनेर भनिरहँदाखेरि तपाईँ आफै पनि संविधान निर्माणको दौरानमा चाहिँ हुनुहुन्थ्यो, एउटा कालखण्डमा तपाईँ आफै पनि राज्यको प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो।
बिल्कुल
यो मानेलाई मान्ने हो भनेदेखि हामीले चाहिँ सोचै विचार नगरिकन, हाम्रो भिजनै क्लियर नगरिकन हामी यो संरचनामा चाहिँ गयौँ भनेर बुझौँ
हामीले परिवर्तन त आवश्यक थियो र परिवर्तनलाई सम्बोधन गरेर जुन संविधान बनायौँ त्यो संविधान प्रगतिशील संविधान नै छ।
थियो।
आजको अवस्थामा जसरी हामीले संविधानलाई व्यवस्थित रूपबाट अगाडि सार्यौँ, केही मतभेदका बावजुद पनि 91% संविधान सभाका सदस्यहरूले दस्तखत गरेर पारित गरेको संविधान हो यो।
हो, केही रिजर्भेसन आफ्नो ठाउँमा होला।
यो संविधान होला, तर त्यो बेलामा बनाइएको संविधान अपरिवर्तनीय त छैन, समय सापेक्ष त्यसलाई परिवर्तन गर्दै जान सक्ने कुरा त छँदैछन्, तर निश्चित कुराहरू बाहेक सबै कुराहरू परिवर्तन गर्न सकिने गरेर प्रगतिशील एउटा संविधान बनाइरहँदा अहिलेको अवस्था र आवश्यकतालाई सम्बोधन गर्न सक्ने संविधान, सक्षम संविधान नै निर्माण भएको छ। तर त्यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा हाम्रा जनप्रतिनिधिहरूलाई हामी राजनीतिक दलका तर्फबाट वा राज्यका तर्फबाट जुन उचाइमा उहाँहरूको मानसिकतालाई विकास गर्नुपर्ने र काम कर्तव्य र अधिकारहरू बुझाउनु पर्ने थियो, त्यो कुरामा हामी पछाडि पर्यौँ।
एउटा कुरा नि सर, यसरी हामीले समीक्षा गरिरहँदाखेरि नि त्यही जनप्रतिनिधिको काम कारबाही, किनभनेदेखि अब त जनप्रतिनिधि हाम्रो घर दैलोमै आइसकेका छन्, अब राज्यको मुख ताकेर हेर्नुपर्ने अवस्था सकियो भनेर भनिरहँदाखेरि पूर्वदेखि पश्चिमसम्म हामी जाने हो भने नेपाली जनता निराश छन्। नेपाली जनताबाट चाहिँ सुशासनको जुन परिकल्पना गरेको थियो, आर्थिक समृद्धिको परिकल्पना गरेको थियो, त्यो नभएको अवस्था रहेको छ। अझ त्यही जनप्रतिनिधिहरूकै कारणले गर्दाखेरि चाहिँ आज आएर हाम्रो चाहिँ त्यही नेतृत्वकै कारणले गर्दाखेरि चाहिँ आज आएर चाहिँ हाम्रो संविधानमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ भनेर भन्दा हुन्छ कि नहोला?
संविधानमाथिको प्रश्न
किन भन्दा सिंहदरबारको पावर गाउँ घर दैलोमा लाने भनेर भन्थ्यो, तर त्यो केन्द्रमा भएको व्यथिति विसङ्गति चाहिँ घर दैलोमा लग्यो, वडा वडामा लग्यो भन्दाखेरि त नेपाली जनताले झनै बढी चाहिँ शास्ति खेप्नु पर्यो भन्ने किसिमको चाहिँ बुझाइ के।
अब यो
र त्यसको चाहिँ फ्रन्ट फेसमा भनेको यही नगर प्रमुखहरू नै रहे, यही वडा अध्यक्षहरू नै रहे, होइन र? यसरी बुझ्ने कि नबुझ्ने कुरालाई सर?
अब यसलाई म एउटा सिम्बोलिक रूपमा के भन्न चाहन्छु भने कमलको फुल हिलोमा फुल्छ, तर हिलो नटेकिकन कमलको फुल टिप्न सकिँदैन।
फुल्छ, सकिँदैन।
यो संविधान कमलको फुल हो। समाज विकृत छ, हाम्रो राजनीतिक प्रणाली बदनाम छ, जसलाई परिष्कृत गरेर यो संविधान मुताबिक अगाडि बढाउनु पर्ने, यो संविधानले परिकल्पना गरेका कुराहरूलाई कार्यान्वयन गर्नुपर्ने र यो संविधान बमोजिम कानुनहरू निर्माण गरेर हामीले अगाडि बढ्नुपर्ने कुरामा हामी दृढ प्रतिबद्ध र त्यस कुरामा ज्यादै ध्यान पुर्याउनु पर्ने अवस्थामा हामी छौँ। अझै पनि आज उठिरहेका प्रश्न के हुन् भन्दाखेरि राजनीतिक दलहरूले आफ्ना प्रतिबद्धताहरूलाई जनसमक्ष पुर्याउँदाखेरि कसरी पुर्याउने, त्यसका सम्पूर्ण संरचनागत हिसाबले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना हामीले कसरी पुरा गर्छौँ भन्दा राष्ट्रपतिको नीतिगत अवधारणा र वडा सदस्यले निर्वाह गर्ने अवधारणामा हामी एकमत छौँ कि छैनौँ
राज्यले अङ्गीकार गरेको त्यो नीतिहरू, चाहे राष्ट्रपति भवनदेखि शीतल निवासदेखि लिएर यहाँसम्म,
नीतिमा यहाँसम्म त्यो कुरामा हामीले यो बीचमा बनाइएका कानुन, संविधानले परिकल्पना गरेका कुराहरू र नेपालको विकास निर्माणमा राखिएका अवधारणा मात्र होइन, विकृत कुराहरू, भ्रष्टाचार र सुशासनका बीचको अन्तर के हो, हामी किन त्यो भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिरहेका छैनौँ भन्दा आजको चुनौती मेरो विश्लेषणमा आजको पनि चुनौती र हिजोको पनि चुनौती के हो भन्दाखेरि भ्रष्टाचार मुक्त नेपाल, भ्रष्टाचार मुक्त समाज हामीले बनाउन नसक्नु हाम्रो अगाडिको अर्को चुनौती हो।
कसको कमजोरीको कारणले गर्दा भ्रष्टाचार मुक्त समाज बनाउन सकेनौँ? किनभनेदेखि भ्रष्टाचारको सुरुवात, भ्रष्टाचारको भएको सुरुवात भनेकै यिनै फ्रन्टलाइनरहरूबाट भए। अझ भन्नुपर्दाखेरि यिनै नै यी राजनीतिक दल, यी राजनीतिक नेतृत्व, यी जनप्रतिनिधिहरूबाट भए भनेपछि त हामीले कस्ता मान्छेलाई चाहिँ चुनेर ल्याएका छौँ? तपाईँहरू नै कुरा गर्नुपर्दाखेरि अब कोही एमालेको फेरो समातेको हुन्छ, कोही काङ्ग्रेसको छाताभित्र अटाएका हुन्छन्, आखिर पात्र त यिनै हुन् नि त।
मैले यसमा चाहिँ अधिकारयुक्त निकायहरू पनि हामीले निर्माण गर्यौँ संवैधानिक रूपबाट नै। संवैधानिक रूपबाट निर्माण गरिएका अधिकारयुक्त निकायहरूमध्ये एउटा निकाय अख्तियार पनि हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसलाई हामीले संवैधानिक रूपबाट संवैधानिक अङ्गकै रूपमा विकास गर्यौँ।
हो,
त्यो संवैधानिक निकाय निर्माणको प्रक्रियामा हामी चुकेका छौँ, म त्यो भन्न चाहन्छु। र त्यसलाई परिचालन सञ्चालन हुन दिने संवैधानिक व्यवस्थाको जुन मकसद हो त्यसलाई राजनीतिक दलहरूको अलि बढी प्रत्यक्ष हस्तक्षेपका कारणले गर्दाखेरि पनि अख्तियार जस्ता निकायहरू, संवैधानिक अङ्गहरू स्वतन्त्रतापूर्वक काम गर्न नसक्ने परिस्थितिको सिर्जना।
केपी ओलीको हस्तक्षेप, शेरबहादुरको हस्तक्षेप, प्रचण्डको हस्तक्षेप।
म राजनीतिक दलहरूकै हस्तक्षेप भन्छु, त्यसमा हाम्रो नेकपा एमालेको अंशभागमा कति पर्छ त्यो त लिनुपर्छ हामीले, तर सबै राजनीतिक दलहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पावरफुल बनाउने र त्यसलाई डिसेन्ट्रलाइज पनि गर्ने, कमसेकम पनि अहिले जुन परिकल्पना गरिएको छ प्रादेशिक तहमा ल्याइएको छ त्यसलाई पावरफुल बनाइदिने। र मैले यो जनप्रतिनिधिकालीन अवस्थामा जनताको सेवा गर्नका लागि म जनताको मत प्राप्त गरेको छु, मैले तलमाथि गर्न हुँदैन र मैले व्यक्तिगत लोभ पापमा जानु हुँदैन र म परिष्कृत भएर राजनीतिक दलप्रतिको आस्था, विश्वास, परिवर्तनप्रतिको चाहिँ
रवि सर, यो चाहिँ एकदमै मिठो कुरा मात्रै सुन्यो कि सुन्ने र सुनाउने, चुनाव अगाडि भन्ने अनि सुनाउने कुरा मात्रै रह्यो कि ठ्याक्कै कमिटमेन्ट भन्ने कुरा चाहिँ कसैमा पनि देखिएन।
होइन। मैले
केन्द्रको ठाउँ त आफ्नो ठाउँमा छँदैछ, प्रदेशको अवस्था पनि त्यस्तै। अब अहिले हामी चुनावको मुखमा छौँ, विगतमा पनि चुनावको बाचा पुरा गर्न खोजेकै थिए भनेर पनि भनिन्छ। यो कारण त्यो कारण आफ्नो ठाउँमा होला। विगतमा पनि चुनावको अगाडि घोषणापत्र तयार गरेकै थिए, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेकै थिए, पुरा भएन। अब आज आएर पनि अवस्था जिउका तिउ नै छ। यहीँकै कुरा गर्ने हो भने मेचीनगर तपाईँ विगतमा पनि प्रमुख हुनुभयो। आज मैले अघि पनि भने यो केही मिटरको सडक चाहिँ चिल्लो देखिने, बाँकी उता गएपछि तपाईँको चाहिँ गान्ठाङ र गुन्ठुङ बाटो, भित्र जाने बाटो त्यस्तै होइन।
यो त हामीले उपहार प्राप्त गरेका हौँ, यो हामीले बनाएको होइन, यो उपहार हो।
एकदमै यति पनि गर्न नसक्ने अवस्थामा चाहिँ हामी थियौँ।
हामी त्यो अवस्थामा त्यसले गर्दाखेरि मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रा परिकल्पना, संविधानले परिकल्पना गरेका अङ्गहरूलाई निष्पक्षतापूर्वक र स्वायत्ततापूर्वक काम गर्न दिने वातावरणको सिर्जना राष्ट्रिय स्तरबाट गर्ने र यी तलका निकायहरूलाई पनि हामी जनप्रतिनिधिहरू जनताको सेवामा गएका हौँ, म शासक बन्न गएको होइन, म चाहिँ जनताको सेवक बनेर गएको छु भन्ने स्कुलिङ राजनीतिक दलहरूले आफ्ना प्रतिनिधिहरूलाई दिनुपर्ने, राज्यले कहीँ कमजोरी हुन्छन् भने
अब तपाईँ आफै पनि एमालेको चाहिँ सह इन्चार्जको रूपमा हुनुहुन्छ, विगतमा पनि अब एउटा सिनियर मोस्ट रूपमा चाहिँ तपाईँ संविधान सभाभित्र पनि प्रवेश गर्नुभयो, संविधान पनि निर्माण गर्नुभयो। आज आएर तपाईँ चाहिँ यसरी एमाले सह इन्चार्ज, अझ मेयरको पनि तपाईँको चाहिँ चर्चा सुनिएको थियो, यद्यपि तपाईँ अब अरूलाई अगाडि सारौँ भनेर चाहिँ जानु भएन होइन। भन्नु भन्दाखेरि मेचीनगर नगरपालिकाले खोजेको चाहिँ के के हो, कहाँ कहाँ के के गर्न सकिन्थ्यो यो 5 वर्षमा जुन कुरा पुरा हुन सकेन?
मैले देख्दाखेरि आधारभूत तहमा यहाँ 24वटा जात जाति जनजातिहरूको बसोबास छ। 24वटा भनेको यो चाहिँ निकै ठुलो सङ्ख्या हो। जम्मा 128वटा जात जातिहरू भएको देशमा एउटै नगरभित्र 24वटा।
24वटा।
नेपालको अहिलेसम्म सर्वे गरेर हेर्दाखेरि चराचुरुङ्गीहरू बसोबास गरेको सबभन्दा धेरै 300 भन्दा अधिक जातिका चराचुरुङ्गीहरू बस्ने ठाउँ यो हो, मेची नगर हो, जहाँ भर्खरै पनि त्यो हङ्ग्रायो भन्ने चाहिँ संसारमा नभएको, अहिले लोप हुँदै गएको यही नगरमा चाहिँ फेला पर्यो। त्यसका लागि हाम्रा देवेन्द्र खरेल भन्ने साथी चाहिँ यहाँ हुनुहुन्छ, उहाँले त्यो अनुसन्धान गरिराख्नु भएको छ, खोजिराख्नु भएको छ। जात जाति र जनजातिहरूलाई बसोबासको विशिष्टताका आधारमा स्वायत्त क्षेत्रहरूको परिकल्पना गरेको छ यो संविधानले। यो नगरले ती सबैका भावनाहरूलाई हामी जात जाति र विभिन्न संस्कार र विभिन्न हिसाबले विभिन्न धर्म मानेर हामी बसोबास गरेका छौँ, विभिन्न भाषाभाषी छौँ, तर हामी नेपाली हौँ भन्ने भावना सबै जात जाति र भाषाभाषीहरूको बिचमा विकास गर्नु पर्दथ्यो एउटा। दोस्रो, भौतिक पूर्वाधारलाई मात्रै विकास हामी मान्नु हुँदैन। भौतिक पूर्वाधारको विकाससँगै मानवीय चेतनाको विकास तदनुरूप गर्न सकिएन भने भौतिक पूर्वाधार पनि गहना बन्दैन, घाँडो बन्छ। त्यसो हुँदाखेरि हामी त्यो भौतिक पूर्वाधारको विकासमा अलि बढ्ता केन्द्रित हुने नाममा पनि हामीले यहाँका प्राकृतिक सम्पदाहरूको संरक्षण कसरी गर्नुपर्छ, सन्तुलन कसरी कायम गर्नुपर्छ र मात्रै विकास दिगो हुन सक्छ भन्ने काम गरिनु पर्दथ्यो।
एकदमै यो चाहिँ एकदमै philosophical way of perception, जुन चाहिँ अब यो मास्लोको हायरार्किकल निडले पनि सेल्फ एस्टिमसम्मको चाहिँ एउटा कल्पना गरेको छ, त्यस्तै त्यस्तै किसिमबाट चाहिँ कुराहरू आइरहेको छ होइन। यसै विषयमा थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी कुराकानीलाई चाहिँ फेरि अगाडि बढाउने नै छौँ। पुनः स्वागत छ दर्शकवृन्दहरूलाई। हामी यति बेला हामी झापामा छौँ, झापा काकडभिट्टामा हामी रहिरहेका छौँ र यति बेला हामी मिसन 753 अन्तर्गत चर्चा परिचर्चामा रहेका छौँ र हामी हाम्रो कुराकानीलाई कन्टिन्युटी दिइरहेका छौँ। र यति बेला हामीसँग हुनुहुन्छ 54 सालमा मेचीनगरका नगरपालिकाका नगर प्रमुख हुनुभएका एमालेबाट संविधान सभा सदस्य, संविधान निर्माता, त्यस्तै गरेर झापा जिल्लाका सह इन्चार्ज यतिखेर रविन कोइराला हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सर।
सर, यो अलिकता मलाई चाहिँ 2054 सालको कुरा उठाउन मन लाग्यो। त्यति बेला कस्तो रहेको थियो मेचीनगर नगरपालिका, त्यस्तै गरेर यहाँको एक्सपिरियन्स काउन्ट्स भन्छ नि,
पहिलो कुरा त स्थानीय तहको संरचना र स्थानीय निकायको संरचना पृथक छ।
हो
अहिले संवैधानिक रूपमा यो सरकारको मान्यता प्राप्त गरेको तदनुरूपको अधिकारयुक्त स्थानीय तहको रूपमा, स्थानीय सरकारको रूपमा रहेको छ, जुन 2072 सालमा जारी भएको संविधान निर्माण गर्दाखेरि हाम्रो पनि योगदान त्यो संविधानमा रह्यो।
रह्यो,
स्थानीय निकायका अधिकारहरू निकै सीमित थिए, तुलना गर्दाखेरि निकै ठुलो फरक अन्तर हामी पाउँछौँ। र यसै हेर्दाखेरि तात्कालीन अवस्थाको संरचनामा रहेको नगर प्रमुख र आजको वडाध्यक्ष चाहिँ पावरफुल देखिन्छ, अझै पावरफुल देखिन्छ।
अझै पावरफुल
त्यसो हुँदाखेरि त्यो बेलाका हाम्रा सीमितताहरू, बजेटका सीमितताहरू, अधिकार, कानुनी अधिकारका सीमितताहरू र त्यो बेलाका चुनौतीहरू, यी सबै कुराहरूलाई हेर्दाखेरि यस नगरमा प्राथमिकताका साथ हामीले अगाडि बढाएका कुराहरू, त्यस बेलामा पनि हामी समाजवादी समाज निर्माणको लक्ष्य नेकपा एमालेको लक्ष्य प्रारम्भदेखि नै हो र यो समाजवादी समाज निर्माणको लक्ष्य राखिरहेको नेकपा एमाले पार्टीका तर्फबाट जारी गरिएको घोषणापत्र जुन थियो त्यसमा आधारित भएर हामीले 4-5वटा मुख्य कामहरू ठानेका थियौँ।
हो हो
एउटा भौतिक पूर्वाधारको कामले प्रथम प्राथमिकता प्राप्त गरेको थियो। बाटाघाटा, बिजुली, खानेपानी जस्ता आधारभूत तहका आवश्यकताहरू। दोस्रो, शिक्षा र स्वास्थ्यलाई जोड दिने क्रममा हामीले तत्कालीन अवस्थामा राजवंशी समुदायको बसोबास रहेको यो इटाभट्टा अहिले जहाँ नगरपालिका छ त्योभन्दा दक्षिणपट्टि भागमा मदन बस्ती भन्ने ठाउँ छ जहाँ राजवंशीहरूको बाहुल्यता छ। राजवंशी वा चाहिँ पछाडि परेका जाति समुदायहरूको मातृभाषाबाट सिकाउन सकिएन, बोल्न सकेनन् भनेदेखि उमेर छिपिँदै जाने अनि भाषागत रूपबाट एकता भएका स्कुलमा पढाउने भाषा पढाइनेहरू चाहिँ चाँडै गरेर उनीहरू अगाडि बढ्ने र त्यो पछाडि परेको समुदायका बच्चाहरू चाहिँ ठुलो हुन्जेलसम्म अर्को भाषा सिक्नका लागि उनीहरूलाई प्रयत्न गर्नुपर्ने जस्ता कुरालाई ध्यानमा राखेर हामीले राजवंशी समुदायकै बीचमा भाषागत हिसाबले पनि राजवंशी भाषाबाटै पठन पाठनको काम सुरु गर्ने काम पनि हामीले गरेका थियौँ त्यति बेला।
त्यति बेला।
र स्वास्थ्यको क्षेत्रमा पनि हामीले प्राथमिकता हाम्रो बजेटको लिमिटेसन सबै कुरालाई ध्यानमा राखेर स्वास्थ्यको पहुँचलाई अभिवृद्धि गर्नका लागि धुलाबारीको हेल्थ सेन्टरलाई अपग्रेड गर्ने काम, काकरभिट्टाको सेन्टरलाई अपग्रेड गर्ने काम तत्कालीन अवस्थाका प्रस्तावहरू हुन् भने यस ठाउँको अर्को चुनौती नदी नियन्त्रणको पनि थियो। तेस्रो कुरा, हामी कहाँ चाहिँ भारतबाट यतापट्टि अनुकूलता प्राप्त गर्दाखेरि छिर्ने जङ्गली हात्तीको समस्या पनि त्यत्तिकै टड्कारो थियो, अहिले पनि छ।
अहिले पनि छ त्यो त।
र अहिले चाहिँ पछि म नै संविधान सभामा निर्वाचित भइसके पछाडि एज ए यस क्षेत्रको सांसदको हिसाबले एउटा विदेशी प्रोजेक्टलाई यहाँ नेपाल सरकार मार्फत यहाँ लन्च गरेर अहिले चाहिँ सोलर फेन्सिङको रूपमा व्यवस्थित गरिएको छ र ठुलो हात्तीको जत्था 300 भन्दा अधिक हात्तीहरूको जत्था चाहिँ यता प्रवेश गर्थ्यो र धन जन सबै नष्ट गरेर जान्थ्यो, त्यो चाहिँ अहिले रोकिएको छ, छिटफुट मात्रै प्रवेश गर्न सक्छ। यी चुनौतीहरू थिए र यी चुनौतीका बीचमा हामी थियौँ। अर्को चाहिँ यी जात जातिहरूको बसोबास जुन प्रकारको रहेको छ, यी जात जातिहरूको सबै जात जातिका संस्कृतिहरू झल्किने एउटा जातीय सङ्ग्रहालय निर्माण गर्ने परिकल्पना हामीले गरेका थियौँ। र त्यो बेलामा त नगरपालिकाको भवन समेत थिएन। नगरपालिकाको अहिले बनेको भवन हाम्रो कार्यकालमा बनाइएको भवन हो र त्यो एउटा संरचनागत हिसाबले त्यस बेला निकै ठुलो बनाइयो भन्ने आलोचना पनि मैले खपेको थिएँ। तर आज त्यो आवश्यकता चाहिँ दूरदर्शितापूर्ण ढङ्गले नै बनाइएको रहेछ भन्ने कुरालाई पुष्टि भएको छ। यसरी हामी त्यस बेलाका यी समग्र चिजहरूलाई अगाडि राखेर त्यस बेलाका चुनौतीहरूलाई सामना गर्दै हामी अगाडि बढेका थियौँ।
अब अधिकारकै कुरा गर्ने हो भने त्यति बेलाको निकाय र तहमा अहिलेको तहमा त धेरै नै आकाश जमिनकै फरक छ। अब अहिले चाहिँ ताल्चा साँचो सबै कुरा डाडु पन्यौ जे भने पनि सबै कुरा चाहिँ आफ्नै हातमा हुँदाखेरि पनि नगर प्रमुखहरूले गर्न सकेनन्, के लाग्छ?
अब यहाँ मैले राजनीतिक रूपबाट भन्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा समाजवादी बाटोमा जाने दृष्टिकोणसहित स्थानीय तहहरूलाई, प्रादेशिक सरकारहरूलाई, सङ्घीय सरकारलाई हिँडाउनुपर्छ, हाम्रो मान्यता त्यो हो। गएको निर्वाचनमा बहुमत सङ्ख्या तल चाहिँ नेकपा एमालेका जनप्रतिनिधिहरू भएको भए तापनि नगर प्रमुखको रूपमा हामीले आफूलाई विजयी गराउन सकेनौँ। त्यसो गर्दाखेरि हाम्रा भिजनहरू र नेपाली कङ्ग्रेसले गाइड गर्ने भिजनका बीचमा रहेको अन्तर्विरोधपूर्ण स्थितिबाट पनि यो अगाडि बढ्न सकेन कि भन्ने मेरो भनाइ छ। म राजनीतिक रूपबाट उहाँहरूसँग छलफल बहस गर्न चाहन्छु र सहकार्य गरेर नै अगाडि बढ्ने हाम्रो राजनीतिक संस्कृति पनि हो।
यो आरोप प्रत्यारोप मात्रै पो हो कि एमाले भएको भएदेखि चाहिँ सक्थ्यो भनेर ऊबाट पनि आश के गर्ने भन्ने कुरा नि।
मैले के मात्रै भन्नु खोजेको भने हिँड्ने बाटोमा, हेर्ने दृष्टिकोणमा, बनाउने भिजनमा नै सैद्धान्तिक वैचारिक रूपबाट हामी भिन्न छौँ भनेदेखि तदनुरूप हिँडाइमा पनि त्यसका चाहिँ पाइलाहरूमा पनि त्यो कुरा, त्यो डोब देखिन्छ। त्यसैले हामीले समग्र नेपालभरि नेकपा एमाले नेतृत्व गरेको ठाउँमा चाहिँ के गर्यौँ त भन्ने प्रश्न पनि उठ्न सक्छ। सिङ्गोमा भन्दाखेरि नेकपा एमाले पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरूलाई एमाले
सिङ्गोमा भन्दाखेरि देशै भताभुङ्ग पार्ने दिशामा चाहिँ एमाले अगाडि बढाएको थियो भनेर चाहिँ भनिन्छ नि, त्यसरी बुझ्ने कि नबुझ्ने होला?
त्यसो त त्यो बुझाइमा त म असहमति व्यक्त गर्छु, किनभने नेकपा एमाले को सरकार रहेका बेलामा गरेका महत्त्वपूर्ण कामहरूलाई पनि हामीले स्मरण गर्नुपर्छ। चाहे राष्ट्रियताको मामिलामा निर्वाह गरेको भूमिका र भारतसँग डिपेन्डेन्ट मुलुकलाई छिमेकी देश चाइनासँग लगेर पारवहन सन्धि सम्झौता गरिएको उल्लेखनीय कुरा होस्, चाहे नक्साकै सन्दर्भमा नक्सा त बनायो नि जमिन लिएनौ भन्ने प्रश्न त उठ्छ, नक्सा बनाउने चाहिँ हिम्मतिलो काम चाहिँ कसले अगुवाई गर्यो भन्ने प्रश्न पनि हाम्रो अगाडि उपस्थित होला। राष्ट्रियताको मामिलामा, जनजीविकाको मामिलामा आज हामीले जुन प्रकारका कार्यक्रमहरू अगाडि सारेर विशिष्ट क्षेत्रहरूको निर्माण गर्दै ती लक्षित कार्यक्रमहरू अगाडि बढाइएका छन्, चाहे चाहिँ धान जोनको रूपमा, सुपारी जोनको रूपमा, जुनार जोनको रूपमा, स्पेसल्ली चाहिँ स्याउ जोनको रूपमा, जसरी जोनिङ एउटा कन्सेप्टबाट हामीले चाहिँ त्यसलाई विकास गर्न र राज्यको आँखा त्यहाँ पुर्याउन र त्यहाँ उत्पादित चिजहरूलाई विदेशमा निर्यात गर्न सक्ने गरेरको अवधारणा अगाडि सार्यौँ। सायद आत्मनिर्भर अर्थतन्त्रको दिशामा त्यसले उल्लेख्य भूमिका खेल्न सक्दछ। त्यस्तै गरिकन आवासविहीन जनताहरूलाई 5 लाख जनताहरूलाई आवासविहीन जनताहरूलाई घर बनाएर
राष्ट्रिय अस्तित्वको संविधानकै घाँटी चाहिँ निमोठ्न खोजेको थियो भनेर पनि विश्लेषण हुन्छ, जसको कारणले गर्दा आज यो अवस्था सृजना भयो र त्यो केन्द्रको बाध्यता चाहिँ अब यसपालि स्थानीय तहमा पनि मजाले देखिन्छ भन्ने किसिमको चाहिँ बुझाइ पनि रहेको छ।
प्रश्नहरू
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ मेचीनगरकै हकमा? अब यो
त उठ्न सक्छन्, तर म एउटा कुरा भन्न चाहन्छु, नेकपा एमाले पार्टीले यदि सबै गलतै गलत गरेको भए 5 दलीय गठबन्धन बनेर चक्रव्यूह चाहिँ सिर्जना गरेर अन्य राजनीतिक दलहरू किन छुट्टा छुट्टै प्रतिस्पर्धा गर्न नसकेर एक ठाउँमा एकगठ हुनु परेको हो त?
करेक्ट गरे हो नि त, त्यति बेला एमाले गरेको गलत कामलाई चाहिँ करेक्सनको बाटोतर्फ अगाडि बढाएको हो।
उहाँहरूका तर्कहरू ती होलान्, तर
त्यही कारणले गर्दाखेरि अब चाहिँ गठबन्धनलाई पनि किन अहिले चाहिँ हामी यो जटिल मोडमा बसिरहँदाखेरि गठबन्धनलाई किन ब्रेक गर्ने भन्ने किसिमको बुझाइ पनि होला।
हामी प्रजातन्त्रको नर्म्स अनुसार, लोकतन्त्रको संस्थागत विकास अनुसार सम्झने हो भनेदेखि त हामीले एकगठ त्यस बेलामा हुन्छौँ जति बेला राजतन्त्रका विरुद्धमा हामी एकगठ भएका थियौँ, हामीले सत्ता परिवर्तन गऱ्यौँ। अहिले नेकपा एमाले समाजवादी बाटोबाट जान चाहन्छ, काम गर्ने दरमियानमा केही कमी भयो भने पनि यसका असल उपलब्धिहरूलाई राज्यको सामु उपस्थित छ।
गठबन्धनको अगाडि कङ्ग्रेस सहितको त्यो जब्बर गठबन्धनको टोलीको अगाडि एमाले खुट्टा टेक्छ र भन्ने पनि प्रश्न छ।
म यति भन्छु, सैद्धान्तिक मान्यता अनुसार नेपाली कङ्ग्रेसको सिद्धान्त र नेकपा माओवादी केन्द्रको सिद्धान्त एक ठाउँमा छ त? अनि नेकपा एकीकृत समाजवादीको सिद्धान्त र राजपाको सिद्धान्त एक ठाउँमा छ त? यदि छैन भने
उसो त एमालेको र राप्रपाको सिद्धान्त पनि एक ठाउँमा छ र भन्ने पनि प्रश्न आउँछ।
एक ठाउँमा छैन भने एक ठाउँमा, तर राष्ट्रियताको मामिलामा हामी नजिक नजिक छौँ, अन्य मामिला छोडिदिउँ। राजतन्त्र र गणतन्त्रको मामिलामा हामी कहाँ कुनै दुविधा छैन।
स्वार्थ भयो नि त। जसरी चाहिँ तपाईँले चाहिँ गठबन्धनको आँखाबाट हेर्दाखेरि, तपाईँले विपक्षीको आँखाबाट, उहाँहरूको लागि विपक्षीको आँखाबाट हेर्दाखेरि त्यो चाहिँ स्वार्थपूर्ण छ भनेदेखि यो गठजोडलाई पनि किन कसरी चाहिँ हामी शङ्काको दृष्टिले नहेर्ने भन्ने कुरा नि
हामी त राष्ट्रिय रूपबाट सत्तामा बसेर गठबन्धनलाई 5 वर्षसम्म लैजाउँ भन्ने कमिटमेन्ट सहित हामी अगाडि आएका छैनौँ। हामीले टेक्निकल्ली कहीँ मिल्न सक्ने ठाउँहरूमा मिलौँ भन्ने मात्रै छ। मेचीनगर नगरपालिकाकै हकमा भन्नुहुन्छ भने कुनै गठबन्धनमा हामी छैनौँ।
हो। छैन छैन छैन। यदि झापाको कुरा हेर्ने हो भनेदेखि चाहिँ केही हदसम्म छ।
त्यसो हुँदाखेरि म यहाँ उभिएर के भन्न चाहन्छु भने गठबन्धन जसरी भएको छ, सायद सैद्धान्तिक रूपमा नै भन्न सकिन्छ, गठबन्धन के का लागि भन्दा कमजोर भएको बेला सबल बन्नका लागि होला नि त। त्यसो हुँदाखेरि लोकतान्त्रिक मान्यता विपरीत हामी जाँदैछौँ कि छैनौँ? लोकतन्त्रमा सबैले स्वतन्त्रतापूर्वक प्रतिस्पर्धा गर्नुपर्छ।
अब जस्तै तपाईँ अलिकति मैले अब हल्दीबारीको कुरा उठाएँ होइन, राजेन्द्र लिङ्गदेनलाई हराउनको लागि चाहिँ कङ्ग्रेस, एमाले र माओवादी एक भएको भन्ने किसिमका चाहिँ कुराहरू पनि आइरहेका छन्।
हजुर,
भन्नाले एकले अर्कालाई चाहिँ यो खालि पत्ता साफ गर्नको लागि मात्रै गठजोड देखियो।
हाम्रो
सिद्धान्त, स्वार्थ, सिद्धान्त भन्ने कुरा त कता हो कता हो भन्ने कुरा नि
हाम्रो टेक्निकल, हामी टेक्निकल्ली कहीँ कहीँ सपोर्ट गर्ने, लिने दिने कुराहरू कहीँ कहीँ एकदम आंशिक रूपमा भन्छु म, देशव्यापी रूपमा नै हेर्नु टेक्निकल्ली त्यो पनि त्यही भूभागका साथीहरूले गर्नुभएका। हामी राष्ट्रिय रूपबाट यो एकताको पक्षमा छैनौँ र हामीले एकताको कुरा गऱ्यौँ भनेदेखि राप्रपा नेपालसँग सूर्य चिन्हमा लड्छौँ भने आऊ भनेर हामीले भन्यौँ।
हो।
यो राष्ट्रिय अभियान हो। हामीले आफ्नो पार्टीको चिन्ह लिनेहरूलाई मात्रै हामीले भन्यौँ।
एमालेको अस्तित्व कहाँनिर कस्तो रहला है यसपालि समग्र रूपमा हेर्ने हो भनेदेखि?
हामी नेकपा एमालेको अहिलेको लडाइँको मैदानमा र जनसमर्थनको अवस्था हेर्दाखेरि हामी निर्भीकतापूर्वक भन्न सक्छौँ, किनभने हामी सिद्धान्त, विचार र कार्यक्रममा तलमाथि पर्ने गरेर कुनै गठबन्धन गरेका छैनौँ। हामीले हाम्रो चिन्हलाई मात्रै होइन, हाम्रो विचारलाई समेत त्यसले प्रतिबिम्बित गर्छ, त्यो विचारसँग सहमत हुन्छौँ भने आऊ हामी एकता गरौँ भनेर भनेका छौँ।
भने गठबन्धनको दृष्टिकोणबाट उहाँहरूले गठबन्धन गर्नुभएको छ। हामी टेक्निकल्ली एकता मात्रै, त्यो पनि ठाउँ विशेषका आधारमा त्यहाँका स्थानीय राजनीतिक कर्मीहरूको विश्लेषणका आधारमा गरिरहेका छौँ।
उहाँहरूले त्यो गठबन्धनलाई अगाडि बढाउनु भएको मात्रै हो भनेर पनि भनिरहनु भएको छ। त्यति बेला जुन चाहिँ केपी शर्मा ओलीले एमाले गरेको घात विरुद्धको चाहिँ गठबन्धन थियो त्यसलाई चाहिँ अगाडि गरौँला भन्ने मात्रै कुरा हो।
ठिक छ, त्यो करेक्सन उहाँहरूले विश्लेषण गर्दा त्यो करेक्सन भएको भने करेक्सन पछाडिको गठबन्धन आगामी 5 वर्षसम्मको गठबन्धन के का लागि त? आगामी 5 वर्षसम्म गठबन्धन गरेरै जाने र सङ्घीय निर्वाचनमा पनि जाने, प्रादेशिक निर्वाचनमा पनि जाने भन्ने कमिटमेन्ट उहाँहरूको त सार्वजनिक विषय भएको छ। त्यसो हुँदाखेरि त्यो भनेर उहाँहरूले जुन कमिटमेन्ट गर्नुभएको छ त्यो भनेर उहाँहरूले पार पाउने अवस्था म देख्दिनँ।
तपाईँले यसो भनिरहँदाखेरि कसको चाहिँ खुट्टा सबैभन्दा कमजोर देख्नुहुन्छ? आफ्नो पूर्व साथीहरूको अथवा चाहिँ पहिला साथीहरू नै रहनु भएको, केही समय अगाडिसम्म चाहिँ उहाँहरू अलग पार्टीमा हुनुहुन्थ्यो, पार्टीमा आउनुभयो, एक हुनुभयो, तपाईँहरू फेरि एकताको ढङ्गबाट अगाडि बढ्नुभयो, त्यस्ता पात्रहरूलाई हेर्ने हो भनेदेखि चाहिँ कसको खुट्टा कमजोर पाउनुहुन्छ? समाजवादीको, माओवादी केन्द्रको, कङ्ग्रेसको
अब त्यो निर्वाचनको सम्मुखमा छौँ हामी, जनताको मतद्वारा आएको परिणाम पछि मात्रै हामीले चाहिँ विश्लेषण गर्न सकौँला, ठ्याक्कै चाहिँ त्यो बेला भनौँला।
लाई शिरोधार्य त गर्नु परि नै हाल्छ एकदमै, ठ्याक्कै भन्ने ठाउँ चाहिँ रहला है। ठिक छ, त्यतातिर पनि हामी धेरै विश्लेषण नगरौँ किनभने हामी यति बेला चाहिँ चुनावको मुखमा छौँ।
हजुर,
यद्यपि अब एउटा कोर्सबाट मुलुक अगाडि बढिरहँदाखेरि 5 वर्षको च्याप्टर त एन्ड भयो, 5 वर्षको लेखाजोखा पनि नेपाली जनताले गरे, चाहे मेचीनगर नगरपालिका होस् अथवा काठमाडौँ महानगरपालिका नै किन नहोस्, समग्र रूपमा नेपाली जनताले गरिरहेका छन्। यद्यपि नेपाली जनता कहीँ पनि कुनै पनि रूपमा सन्तुष्ट छैनन्। अब चाहिँ मुलुक कतातिर जान्छ? अब यो 5 वर्षपछि समग्र रूपमा एउटा डिस्कोर्स लिएर अगाडि बढ्छ भन्ने त आश गर्ने ठाउँ छ, अथवा चाहिँ यस्तै गरेर जसरी विगतको 5 वर्ष बित्यो, लिङ्गरिङ तरिकाले बित्यो, जसरी चाहिँ एउटा चाहिँ राजनीतिक दलको छाताभित्र अटाएर चाहिँ हाम्रा जनप्रतिनिधिहरू अगाडि बढे, जनताको मर्म विपरीत कार्यहरू गरे, त्यही हुन्छ भनेर भन्ने।
म एकपल्ट एउटा प्रस्ताव आजको यो न्यूज 24 मार्फत प्रस्तावित गर्न चाहन्छु। मेरो प्रस्ताव के छ भन्दाखेरि परराष्ट्र नीतिका सन्दर्भमा र नेपालको आत्मनिर्भर अर्थतन्त्रसहित विकास गर्ने कुरामा दुईटा एजेन्डामा यो निर्वाचन पछाडि राष्ट्रिय दलहरू एउटा थलोमा बसेर छलफल गरून्, साझा अवधारणा निकालुन् र त्यो न्यूनतम रूपमा पनि साझा अवधारणा निकालिसके पछाडि देशको समृद्धितर्फको यात्रालाई हामी कहाँसम्म सहकार्य गरेर जान सक्छौँ, हाम्रा मिल्न सक्ने बुँदाहरूलाई एक ठाउँमा राखौँ। परराष्ट्र नीतिका सन्दर्भमा पनि हामी कहाँसम्म हिँड्न सक्छौँ, परराष्ट्र नीतिमा त सबै सँगै धेरै परसम्म हिँड्न सक्छौँ होला जस्तो लाग्छ। ती दुईटा विषयमा चाहिँ यो एउटा राष्ट्रिय बहसको विषय बनाएर हामी अब नेपाली जनताहरूलाई, नेपाल राष्ट्रलाई समृद्ध नेपाल निर्माण गर्नका लागि आधारभूत तहमा यी यी कुराहरूमा हामी सहमत भएका छौँ र परराष्ट्र नीतिका सन्दर्भमा पनि यी कुराहरू हामीले अगाडि सारेका छौँ भन्ने बिन्दुबाट यदि हामी अगाडि बढ्दैनौँ भने जनताका बीचमा रहेका निराशा, जनताका बीचमा उपस्थित भएका कुण्ठाहरू र राजनीतिक दलहरूमा रहेका कुण्ठाहरू र जसरी एक बन्ने र भत्कने क्रम, अस्थायी रूपबाट एक हुने र फेरि भत्कने क्रम प्रारम्भ भएको छ, त्यसले दिएको निराशालाई समेट्ने भनेको चाहिँ कम्युनिस्टहरूका बीचको न्यूनतम साझा समझदारीका विषयहरू अगाडि सारिनुपर्छ। सबै राजनीतिक दलका बीचबाट आउने निष्कर्षहरूलाई परराष्ट्र नीति र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा देशको पोलिसी निर्माण गर्ने कुरामा न्यूनतम कुराहरूमा साझा सहमति तयार गरेर अगाडि जानुपर्दछ।
अब जो आए पनि मुलुक आफ्नो ठाउँमा छ।
हजुर,
हामी यति बेला मेचीनगरको विषयमा कुरा गरिरहेका छौँ, एकदमै जाँदा जाँदै छोटो रूपमा अब जो आए पनि मेचीनगरको लागि गर्नुपर्ने कुरा चाहिँ के छ अलिकति बुदागत रूपमा?
मैले यहाँ राख्नु पर्दाखेरि अघि मैले भने नेकपा एमालेको तत्कालीन 54 सालको नेतृत्वमा रहँदा नगर प्रमुखको हैसियतले मैले अगाडि सारेका विषयहरू अघि मैले चर्चा पनि गरेँ।
अलिकति पुराना पनि भयो होला ती एजेन्डाहरू त।
ती एजेन्डागत हिसाबले हेर्दाखेरि आज पुरानो पनि मान्न सकिँदैन, तर अहिलेको स्थानीय सरकारको परिकल्पना भएर संवैधानिक व्यवस्था भइसके पछाडि आजको दिनमा गर्नुपर्ने कामहरूलाई शिक्षा स्वास्थ्यको कामलाई प्रथम प्राथमिकता दिनुपर्दछ। स्वास्थ्य बिमा मार्फत जुन परिवार स्वास्थ्य बिमाको निम्ति पनि 3500 रुपियाँ निकाल्न एउटा परिवारबाट सक्दैन, त्यो परिवारसँग पहिचान गरेर तिनको पहिचान गरेर सबैलाई स्वास्थ्य बिमामा एकीकृत गरिदिनु पर्दछ स्वास्थ्यको क्षेत्रमा। र स्वास्थ्यको
गर्लान् भन्ने कुरा के
पहुँच चाहिँ कस्तो भन्दाखेरि हाम्रा युनिटहरूबाट अहिले चाहिँ रेफर गर्ने व्यवस्था छैन त्यो कुरालाई रेफर गर्न सक्ने हैसियत राख्नु पर्दछ।
हस्, एकदम गर्लान् भन्ने पनि प्रश्न छ। आशा गरौँ, आशावादी हौँ। यति बेला हामी चुनावको मुखमा छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएका। हामी मिसन 753 अन्तर्गत यसरी नै निरन्तर रूपमा विभिन्न ठाउँमा गएर आम सर्वसाधारणका जिज्ञासाहरू, त्यस्तै गरेर मेयरका उम्मेदवार, उपमेयरका उम्मेदवारहरू के भन्छन्, बुद्धिजीवीहरू के भन्छन्, यस विषयमा यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिले पनि हामीलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ, हामी निरन्तर मिसन 753मा छौँ। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।